प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 22 गते शनिबार, तदनुसार जुलाई 6 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनको शुभारम्भको अवस्थामा प्रतिस्पर्धीहरू बढे तापनि पछि प्रतिस्पर्धीलाई पछि पार्दै कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। शत्रु तथा रोगबाट मुक्ति मिल्ने दिन रहेको छ। आजको दिन भने मेहनत गर्दा राम्रो उपलब्धि प्राप्त गर्न सकिनुका साथै अध्ययनका सन्दर्भमा रमाइलो यात्रा हुन सक्ने योग रहन सक्छ। प्रियजनसँगको भेटघाटले हर्ष समेत बढाउनुका साथै व्यापारी वर्गका लागि व्यापार बढ्नाले आय स्रोत समेत सबल बन्न सक्ने दिन रहेको छ। आजको दिन अतिथिपूर्ण सम्मान र स्वादिष्ट भोजनको आदान प्रदान प्राप्त गर्न सकिने दिन रहेको छ। दिनको उत्तरार्धको समयमा भने स्वास्थ्य कमजोर हुनाले काम रोकिन सक्ने स्थिति, साथै अप्ठ्यारो पर्दा एक्लो भइन सकिने स्थिति हुन सक्छ। साथीभाइको सहयोग कम मात्र जुट्न सक्ने दिन रहेको छ। तर आजको दिनको उत्तरार्धको समयमा भने दिन अनुकूल बन्दै कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। मेष राशि हुने व्यक्तिहरूका लागि आज।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन पढाइका माध्यमबाट दिगो सम्बन्ध स्थापना गर्न सकिने दिन रहेको छ। पढाइ लेखाइमा चाहिँ राम्रो प्रगतिको दिन रहेको छ। आजको दिन रचनात्मक क्षेत्र, कलात्मक क्षेत्रमा लागेका व्यक्तिका लागि अत्यन्त उत्कृष्ट दिन रहेको छ। शुभचिन्तकका माध्यमबाट नयाँ काम गर्ने अवसर समेत प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन भने केही अनावश्यक खर्च भने बढ्न सक्ने, साथै वाद विवादमा परिने स्थिति भएकाले सजगता अपनाउनुहोला। स्वास्थ्य बाधा तथा काममा अवरोध जस्ता सिर्जनाहरू आउन सक्ने, चुनौतीहरू आउन सक्छन्। आजको दिन काम बिग्रने डरले सताए पनि पछिल्लो समयमा दिनको उत्तरार्धको समयमा भने फाइदा उठाउन सकिने दिन रहेको छ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर समेत प्राप्त गर्न सकिने दिन रहेको छ। अध्ययनमा राम्रो नतिजा हातलागी हुने अथवा अध्ययन अध्यापनको क्षेत्रबाट अपेक्षा गरे अनुरूपको उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। शुभचिन्तकले साथ दिनुका साथै रोकिएका कामलाई दोहोर्याएर प्रयत्न गर्दा प्राप्ति गर्न सकिने, उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनको सुरुवाती अवस्थामा घरेलु समस्यामा उल्झन आउन सक्ने स्थिति रहन सक्छ। घरेलु समस्यामा अल्झनु पर्ने स्थिति रहन सक्छ। आफ्ना कमजोरीहरू बाहिरिनाले अवसरवादीहरूले समेत मौकाको फाइदा उठाउन सक्ने भएकाले आफ्ना योजनाहरूलाई गोप्य तवरले अगाडि राख्नु सार्नुहोला। आफ्ना सूचनाहरू गोप्य राख्दा राम्रो हुने देखिन्छ। आजको दिनको उत्तरार्धको समयमा भने स्थिति अनुकूल बन्नेछ र विभिन्न अवसरहरू समेत प्राप्त गर्न सकिने दिन रहेको छ। लगनशीलताले पढाइको स्तरमा सुधार ल्याउन सक्छ भने विदेश जानका लागि, विदेश ताक्नेहरूका लागि सम्भावनाका ढोकाहरू समेत खुल्न सक्ने दिन रहेको छ। आजको दिन आँटले काम सम्पादन हुनेछ भने प्रतिस्पर्धीहरूले हार खाने दिन रहेको छ। साथै मित्रता तथा प्रेमको बन्धन समेत कसिनुका साथै रमाइलो यात्राका बीच मान सम्मान समेत प्राप्त गर्न सकिने सम्भावित दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनको सुरुवाती अवस्थामा साथीभाइ र प्रशंसकहरूसँगको आलोचित बन्नुपर्ने स्थिति रहन सक्छ। साथीभाइले आफ्ना कार्यप्रति आलोचना गर्न सक्ने समय भएकाले विरोधमा उत्रन सक्ने स्थिति भएकाले संयमता अपनाउनुहोला। शङ्काले सम्बन्धमा फाटो ल्याउन सक्ने भएकाले सजगता अपनाउनुहोला। सजग भएर आफ्ना सम्बन्धहरू अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आँट गर्दा जटिल काम समेत सम्पादन गर्न सकिने परिस्थिति आउन सक्छ। पहिलेका अवरोधहरूलाई पार गर्दै काम सम्पादन गर्न सहयोगीहरू जुटाउन सकिने दिन रहेको छ। दिनको उत्तरार्धको समयमा भने विभिन्न अवसरहरूले पछ्याउने समय रहेको छ। अध्ययन र लेखनमा केही मात्रामा प्रगति हुनेछ भने मेहनत गर्दा नाम र दाम समेत हातलागी गर्न सकिने दिन रहेको छ। प्रतिस्पर्धीहरू पछि हटेर जानेछन् भने रोग र शत्रु कमजोर हुने दिन रहेको छ। व्यापारमा भने आजको दिन मनज्ञ फाइदा उठाउन सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुरुमा काम गरेर दाम र प्रतिष्ठा आर्जन गर्न सकिने दिन रहेको छ। विभिन्न कामले आजको दिन महत्वाकांक्षी योजनाहरूले आजको दिन उपलब्धि दिलाउने दिन रहेको छ। ज्ञान र बोलीको प्रभावले प्रशंसकहरू समेत बन्न सक्ने, शुभचिन्तकहरू समेत बन्न सक्ने स्थिति रहन सक्छ। तर केही काममा भने अवरोध सामना गर्दै चुनौती सामना गर्नुपर्ने स्थिति रहन सक्छ। आफ्नै सहयोगीहरू विरोधीका रूपमा पनि कहीँ कतै देखिन सक्ने तथा अवसरवादीहरूले आफ्ना कमजोरीहरूको फाइदा उठाउन सक्ने चेष्टा गर्ने भएकाले सजग रहनुहोला। आजको दिनको अवस्था मध्यम फलदायी रहन सक्छ। आजको दिन संयमित भएर काम गर्ने वातावरण प्राप्त गर्न सकिन्छ भने शुभचिन्तकले काममा सहयोग गर्नका कारणले गर्दा उपलब्धि हातलागी गर्न सकिने दिन रहेको छ। अध्ययनमा लाघव बन्नाले राम्रो उपलब्धि हातपारी गर्न सकिने दिन रहेको छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रारम्भमा रमाइलो भेटघाट हुने अथवा साथीभाइसँगको रमाइलो जमघट हुन सक्ने दिन रहेको छ। आफन्त र साथीभाइसँग बसेर स्वादिष्ट भोजनको आदान प्रदान लिन सकिने दिन रहेको छ। आजको दिन रोकिएका कामहरू बन्न सक्ने स्थिति भए तापनि केही विवादास्पद जिम्मेवारी साथै फजुल खर्चमा चाहिँ आफ्ना समय व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। विरोध गर्नेहरूसँग वाद विवादमा नफस्दा राम्रो हुने देखिन्छ। बोलीलाई बाणीलाई नियन्त्रण गरेर कार्य गर्नुहोला। आजको दिन स्थिति मध्यम तवरले अगाडि बढ्नेछ। बलभन्दा बुद्धिको उपयोग गरेर काममा छिटो सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। पहिले देखिएका अवरोधहरूलाई हटाउँदै कार्य सम्पादन गर्न सहयोगीहरूको साथ जुटाउन सकिने, साथै हिम्मत गर्दा आस मारेका कामहरू पनि बन्न सक्ने र गुमेको धन समेत हातलागी हुन सक्ने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चिलो काम थाल्नाले आजको दिनको प्रारम्भमा अर्थको अभावको स्थिति रहन सक्छ। कार्य थालनी गरे तापनि अर्थ अभावका कारणले गर्दा हुँदै कार्य सम्पादनमा केही असहज परिस्थिति आउन सक्छ। सानो कामका लागि अधिक रकम खर्च गर्नुपर्ने स्थितिले धन हानिको स्थिति अथवा आर्थिक अभावको स्थिति रहन सक्छ। दौडधुपमा अधिक समय बित्ने दिन रहेको छ आजको दिन। पारिवारिक माहौल अनुकूल नहुनेका कारणले गर्दा हुँदै केही पारिवारिक रूपमा चाहिँ झमेलाहरू आइपर्न सक्छन्। प्रक्रिया नमिल्दाखेरि सरकारी कामलाई पनि दोहोर्याएर गर्दा मात्र उपलब्धि हुन सक्ने दिन रहेको छ। खानपानको सन्तुलन बिग्रिनका कारणले गर्दा स्वास्थ्य कमजोर बन्न सक्छ। स्वास्थ्य स्थितिलाई सुदृढ बनाउनका लागि विशेष खानपानमा सावधानी अपनाउनुहोला। बोलीको गलत अर्थ लाग्नाले विवादमा पर्न सक्ने सम्भावनाको दिन रहेको छ आजको दिन भने सजग रहेर अगाडि बढ्दा राम्रो हुनेछ। अधिक सङ्घर्षबाट मात्रै प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनको प्रारम्भिक अवस्थामा आम्दानीका नयाँ स्रोतहरू, नयाँ ढोकाहरू फेला पर्नेछन्। पेसा व्यवसायमा मनज्ञ फाइदा हुन सक्ने, उद्योग धन्दा, कल कारखाना, वाणिज्य व्यापार तथा सेयर कारोबार गर्ने व्यक्तिका लागि अत्यन्त उत्तम दिन रहेको छ। अधिक लोभ गर्दा भने आजको दिन केही समस्या पर्न सक्छ। आफ्ना उपभोग्य अधिकारहरूमाथि अरूले दाबी विरोध गर्न सक्ने स्थिति रहन सक्छ भने आजको दिनको उत्तरार्धको समयमा उठ्नुपर्ने रकम हातलागी हुन सक्छ। आजको दिन यात्रा दौडधुप, यात्राका क्रममा दौडधुप र किनमेलमा अधिक खर्च हुन सक्छ। खर्च लागे पनि विदेश ताक्नेहरूका लागि भने आजको यात्रा सायद जोड्न सक्ने दिन रहेको छ। कठिनाईहरू देखिए पनि कठिनाईका बावजुद पनि उपलब्धि हातपारी गर्न सकिने, उपलब्धि जोगाउन सकिने दिन रहेको छ। खानपिनको अनियमितताले स्वास्थ्य भने कमजोर रहन सक्छ। साथै वाद विवादबाट भरसक टाढै रहँदा राम्रो हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूले गरेको गलत निर्णयले काममा उल्झन निम्त्याउन सक्ने भएकाले निर्णायक क्षमता कमजोर बन्न सक्ने स्थिति रहन सक्छ। सानो कमजोरीले ढिलासुस्ती हुन सक्ने, कार्यमा अवरोध आउन सक्ने स्थिति रहन सक्छ। आफन्तसँग संयमतापूर्वक व्यवहार गर्दा राम्रो हुने देखिन्छ। आजको दिन स्थिति अनुकूल बनाउनका लागि विशेष संयमता अपनाउनु पर्ने देखिन्छ। आजको दिन व्यापार बढ्नाले आय स्रोत भने सबल बन्न सक्ने दिन रहेको छ। पेसा व्यवसायमा मनज्ञ फाइदा हुने दिन रहेको छ। प्रयत्न गर्दा नयाँ काम थाल्न सकिने दिन रहेको छ भने विदेश जानका लागि यात्राको प्रक्रिया अगाडि बढाउँदा उत्तम हुने देखिन्छ। आजको दिन केही खर्च लागे पनि सुरक्षित लगानीका अवसरहरू, महत्वाकांक्षी योजनाको लगानी गर्दा राम्रो हुने देखिन्छ। आजको दिनको उत्तरार्धको समयमा भनेको चिताएको काममा बाधा पर्न सक्ने स्थिति भएका कारणले गर्दा हुँदै केही संयमता भएर योजनालाई सही तरिकाले अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक क्षेत्रबाट हौसला प्राप्त गर्न सकिने दिन रहेको छ। सामाजिक तथा परोपकारी क्षेत्रमा काम गर्ने व्यक्तिका लागि अत्यन्त उत्तम दिन रहेको छ। पहिलेको उपलब्धिले उत्साह समेत जगाउन सक्ने दिन रहेको छ। नयाँ कामतर्फ अग्रसर भइन सकिने दिन रहेको छ भने पारिवारिक माहौल समेत अत्यन्त उत्साहवर्धक रहनेछ। काममा भने आजको दिन केही उल्झन आउन सक्ने स्थिति रहन सक्छ। वाद विवाद पनि रहन सक्ने भएकाले टाढा रहनुहोला। अनुकूल समयको प्रतीक्षा गरेर लगानी र कार्यको थालनी गर्दा राम्रो हुने देखिन्छ। रोकिएका काम सम्पादन बिस्तारै बन्दै जानेछन् भने तर अड्किएको रकम भने प्राप्ति गर्न धेरै मेहनत गर्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन व्यापार व्यवसाय गर्ने व्यक्तिका लागि व्यापार बढ्नाले मनज्ञ धन लाभ हुन सक्ने दिन रहेको छ। दिनको उत्तरार्धको समयमा भने केही खर्च बढ्न सक्छ, पारिवारिक खर्च बढ्न सक्छ। साथै आजको दिन लामो यात्रा र आर्थिक लगानी गर्नका लागि त्यति उत्तम समय नभएकाले समय पर्खेर लगानी गर्दा राम्रो हुने देखिन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रारम्भमा अस्वस्थता बढ्न सक्ने, साथै अस्वस्थताका बावजुद पनि कामको बोझ उठाउनु पर्ने भएकाले केही शरीर शिथिल रहन सक्छ। अरूका स्वार्थमा उपभोग भइन सकिन्छ। अरूका लागि समय व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गरेर अगाडि बढ्दाखेरि पनि उपलब्धि प्राप्त हुने देखिन्छ। मध्याह्नको समय पछाडि स्थितिमा सुधार आउनेछ भने नयाँ अवसरले उत्साह जगाउनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्न सक्ने दिन रहेको छ। रोकिएको काम भन्नाले नयाँ कार्यतर्फ अग्रसर भइन सक्ने तथा लगानीको नयाँ स्रोतहरू फेला पार्न सकिने दिन रहेको छ। पहिलेका चुनौतीहरूलाई पार लगाउँदै कार्यलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजको दिनको उत्तरार्धको समयमा आम्दानी बढ्ने र आफ्नो रकम समेत हातलागी गर्न सकिने दिन रहेको छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनको प्रारम्भिक अवस्था अत्यन्त उत्साहवर्धक रहनेछ। परिस्थिति रमाइलो देखिए पनि आजको दिन काममा भने नसोचेको उल्झन आउन सक्ने भएकाले संयमता अपनाउनुहोला। आजको दिन ईर्ष्यालु मन भएकाहरूले दुःख दिन सक्छन्। ईर्ष्या गर्नेहरू सक्रिय हुन सक्ने, प्रतिद्वन्द्वी सक्रिय हुन सक्छन्। मंगलबार आजको दिन मंगल को चाहिँ गलत प्रभावका कारणले गर्दा हुँदै शारीरिक र मानसिक रूपमा केही कमजोरी भइन सक्ने स्थिति रहन सक्छ। अर्थ अभावले चिताएको कार्य रोकिन सक्ने स्थिति रहन सक्छ। तर उत्तरार्धको समयमा केही समय परिस्थिति अनुकूल बन्दै जान्छ। रोकिएका कामहरू क्रमशः सम्पादन हुँदै जानेछन् भने पेसा व्यवसायमा राम्रो उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। उत्तरार्धको समयमा आजको दिन कामको यश लिन सकिने, सौभाग्य प्राप्त गर्न सकिने दिन रहेको छ भने शुभचिन्तकले समेत साथ दिनका कारणले गर्दा हुँदै भविष्यका लागि कर्म निश्चय गर्न सकिने सम्भावित दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूका लागि आज।